सिन्धुपाल्चोकमा रहेका प्रदेश स्तरका सरकारी चौतारा अस्पतालले निशुल्क डायलिसिस सेवा सुरु गरेको छ। कुनै समय सामान्य बिरामीलाई समेत अन्य अस्पतालमा रिफर गर्ने गरेको भनी स्थानीयको आलोचना खेपेको अस्पतालमा सेवामा सुधारसँगै डायलिसिस सेवा समेत पाएपछि बिरामीहरू खुसी भएका छन्। अस्पतालले चौतारा चाँगा चोकगढी नगरपालिका 5 गैरी गाउँकी शर्मिला तामाङबाट डायलिसिस सेवाको सुरुवात गरेको हो। 7 वर्षदेखि डायलिसिस गर्न महिनाको 8 पटक राजधानी पुग्नुपर्ने बाध्यता हटेको भन्दै सेवाग्राही खुसी छन्।
घरको खाना खाएर आउनु पायो, अब भाडा परेन उता जानलाई। अनि घरको आफ्नो छोरा छोरीसँगै आउनु पायो, छेउमा आउनु पायो, एकैचोटि हिँडेर आउनु सक्यो। त्यति सुविधा राम्रो छ।
अस्पतालमा हाल 5वटा डायलिसिस गर्ने उपकरणको व्यवस्थापन गरिएको छ। एक पटकमा 5जना बिरामीलाई सो सेवा दिनका लागि 1जना डाक्टर र 3जना तालिमप्राप्त नर्सले सेवा दिनेछन्। एकजना मृगौला पीडितले हप्तामा कम्तीमा 2 पटक डायलिसिस गर्नै पर्छ।
उहाँ जस्तै जसको चाहिँ अलरेडी हातमा फिस्टुला बनेको छ, पहिलेदेखि डायलिसिस गराइरहनु भएको बिरामीहरूलाई चाहिँ हामी सेवा दिन अहिले नै रेडी नै छौँ।
जिल्लाका मृगौला सम्बन्धी बिरामी बाहिर गएर खाने र बस्नको लागि महँगो खर्च गर्नुपर्ने बाध्यता थियो। चौतारा अस्पतालले जिल्लाबाट बाहिर गएर डायलिसिस सेवा लिइरहेका बिरामीको समेत नामावली सङ्कलन गरेको छ। उनीहरूलाई अस्पतालले निशुल्क सेवा प्रदान गरिरहेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुद्रमणि भण्डारीले बताउनुभयो।
यसमा हामीसँग 5वटा मसिन छ र हामीसँग यसो पालिकाको बिरामीहरू हेर्नु 28जना बिरामीहरू हाम्रो सङ्कर्ममा आएको अहिले चाहिँ काठमाडौँमा गएर डायलिसिस गराइरहनु भएको छ। यसमा सामान्यतः हामीले हप्ताको 2 पटक चाहिँ यो हेमोडायलिसिस भन्छ, त्यो गर्ने गरिन्छ। र अहिले आज पनि हामीसँग एकजना आमा आउनुभएको छ यहीँको स्थानीय चौतारा यो गैरी गाउँको, र आजबाट यो सेवा चाहिँ सुचारू हुन गइरहेको छ। अब हाडजोर्नीको जुन अपरेसन गर्नुपर्ने बिरामी हुन्छ त्यसको लागि एउटा मेसिनको उपकरणको अभाव थियो, त्यो उपकरण चाहिँ हामीले तत्कालै अब 1-1.5 हप्ता आउँदैछ, त्यसपछि हामीले हाडजोर्नीको सामान्य प्रकारको अपरेसनहरू पनि अब यहीँबाट सेवा दिन गइरहेका छौँ।
कुनै बेला रिफरल सेन्टरका रूपमा बदनाम बनेको चौतारा अस्पतालले पछिल्लो समय उपचार सेवामा उल्लेख्य सुधार गरेको छ। हाल चिनिया सहयोगमा निर्माण भएको अत्याधुनिक भवनबाट सेवा दिँदै आएको चौतारा अस्पतालमा बिरामीको चाप छ। केही जटिल रोग बाहेक अधिकांश रोगको भरपर्दो उपचार पाउन थालेपछि बिरामी समेत खुसी छन्। सिन्धुपाल्चोकबाट निरोज चौलागाईको रिपोर्ट।